एकदमै विशेष 125औं धरान स्थापना दिवस 2082 को कार्यक्रम भव्य हुन गइरहेको छ। म तपाईँहरूलाई चाहिँ अहिले आएर चाहिँ यहाँको कार्यक्रमको 82 भनेर ब्यानरहरू अहिले टाँस्ने कामहरू पनि भइरहेको छ। ल हेर्नुहोस्, र यहाँनिर डेकोरेसनको लागि स्टेजको डेकोरेसन गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो भाइले चाहिँ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले स्टेजको तयारी भइरहेको छ। यहाँनिर डेकोरेसनहरू र यहाँनिर तपाईँको चेयरहरू राखिसकिएको छ। ल हेर्नुहोस्, चेयरहरू राखिसकिएको छ भने ब्यानर पनि यहाँनिर पछाडिपट्टि ब्यानर राखिसकिएको छ र असाध्यै राम्रो सुन्दर यहाँनिर ब्यानर राखिएको छ भने यहाँनिर चेयरहरू अलरेडी चाहिँ नि राखिसकिएको छ। ल हेर्नुहोस्। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म चाहिँ अहिले धरान 12 को पब्लिक स्कुलको ग्राउन्डमा आइसकेको छु र आज चाहिँ एकदमै विशेष 125औं धरान स्थापना दिवस 2082 को कार्यक्रम भव्य हुन गइरहेको छ। म तपाईँहरूलाई चाहिँ अहिले आएर चाहिँ यहाँको कार्यक्रमको अपडेट, अहिले कस्तो सेटअपहरू भइरहेको छ, कसरी कस्तो चाहिँ यहाँको स्टेजहरू बनिसक्यो भन्ने खालको अपडेट गराउनको लागि चाहिँ म यहाँनिर आएको छु। ल हेर्नुहोस्, पब्लिक हाई स्कुल धरान 12 सुनसरी नेपाल। यो पब्लिक स्कुलको प्राङ्गणमा चाहिँ अहिले यसरी स्टेजहरू बनिरहेको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, असाध्यै सुन्दर छ यो पब्लिक ग्राउन्ड। यहाँनिर विभिन्न कार्यक्रमहरू पनि हुने गर्दछ र सोही क्रममा आज चाहिँ म तपाईँहरूलाई, ल हेर्नुहोस्, यहाँ कुर्सीहरू तयारी अवस्थामा, एकछिनपछि यो सेटअप हुन्छ, कुर्सीहरूको सेटअपहरू हुन्छ। अहिले चाहिँ तपाईँको ब्यानरहरू टाँस्ने कामहरू भइरहेको छ भने साउन्ड सिस्टमहरू अलरेडी लगाइसकिएको छ। यहाँनिर रेडी अवस्थामा छ साउन्ड सिस्टमहरू भने यहाँनिर धरान उपमहानगरपालिका 125औं धरान स्थापना दिवस 2082 भनेर ब्यानरहरू अहिले टाँस्ने कामहरू पनि भइरहेको छ। ल हेर्नुहोस्, र यहाँनिर डेकोरेसनको लागि, स्टेजको डेकोरेसनको लागि चाहिँ यहाँनिर हेर्नुहोस् यसरी कामहरू धमाधम गरिरहनु भएको छ भने हेर्नुहोस् यहाँनिर फुलहरू सजी सजाउ गर्दै हुनुहुन्छ यहाँनिर हाम्रो भाइले चाहिँ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले स्टेजको तयारी भइरहेको छ। यहाँनिर डेकोरेसनहरू र यहाँनिर तपाईँको चेयरहरू राखिसकिएको छ। ल हेर्नुहोस्, चेयरहरू राखिसकिएको छ भने ब्यानर पनि यहाँनिर पछाडिपट्टि ब्यानर राखिसकिएको छ र असाध्यै राम्रो सुन्दर यहाँनिर ब्यानर राखिएको छ भने यहाँनिर चेयरहरू अलरेडी चाहिँ नि राखिसकिएको छ। ल हेर्नुहोस्, गजबले अत्यन्तै राम्रो तरिकाले डेकोरेसन गरिएको छ। ल धरान डेमा चाहिँ यसरी स्टेज चाहिँ सजी सजाउ तरिकाले बनाइसकिएको अवस्था छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। ल गजबको चाहिँ यहाँनिर तयारी भइरहेको छ भने यहाँनिर ब्यानर अझै बाँकी छ लाउनको लागि। ल यसरी चाहिँ अहिले यहाँनिर फुलहरू यसरी भाइले चाहिँ मिलाइरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ सजी सजाउ गरेर चाहिँ आजको यो स्पेसल डे 125औं धरान स्थापना दिवस 2082 को चाहिँ आज कार्यक्रम हुन गइरहेको छ र स्टेजहरू के कस्तो भयो होला भनेर अपडेट दिनको लागि म यहाँनिर आएको छु। र यहाँ हाम्रो सरहरूले चाहिँ मजालेसँगले चाहिँ स्टेजलाई चाहिँ सजी सजाउ गरेर डेकोरेसन गरेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो पब्लिक स्कुल हो। धरानको एकदमै नमुना स्कुलको रूपमा हामी पब्लिक स्कुललाई चाहिँ लिन सक्छौँ र यहाँ अत्यन्तै राम्रो पढाइ हुन्छ। धरानको सबै स्कुलहरूमध्येको पनि एउटा नमुना स्कुल हो। यहाँ अत्यन्तै राम्रो पढाइ हुन्छ। यो सरकारी स्कुल पनि हो। सरकारी स्कुल भए तापनि तपाईँको प्राइभेट स्कुलभन्दा पनि उत्कृष्ट पढाइ हुन्छ भन्ने खालको जानकारी आएको छ, सुन्नमा आएको छ। र यो स्कुल म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर अझै पनि संरचना निर्माण भइरहेको छ भने यहाँ माथि पब्लिक स्कुल हो। र यसरी चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु भने अहिले चेयरहरू पनि अब तपाईँको यहाँनिर राख्ने कुरा छ। ल यसरी चाहिँ डेकोरेसन अब चेयरहरू मिलाउने कामहरू हुँदैछ, साउन्ड सिस्टमहरू पनि मिलाउने कामहरू भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल यसरी अब आजको यो भव्य ऐतिहासिक कार्यक्रमको लागि चाहिँ यसरी चेयरहरू मिलाउने कामहरू हुँदैछ। ल हेर्नुहोस्, गजबले पानी यो धुलो भएकोले गर्दा पानी पनि छर्किसकेको छ, अहिले धुलो छैन यहाँनिर। ल यसरी ल गजबले आज यहाँनिर तपाईँको हजारौँ चाहिँ यहाँनिर धरानका जनताहरू आउनुहुनेछ कार्यक्रमको लागि। ल अहिलेसम्म चाहिँ यसरी हामीले अपडेट गराइरहेको छु मैले तपाईँहरूलाई। धरान भनेको एउटा नेपालकै नमुना सहर हो, ब्युटिफुल सहर हो र हर्के साम्पाङको सहरको रूपमा चिनिन्छ धरानलाई। जुन यो पब्लिक स्कुलको प्राङ्गणमा चाहिँ आज कार्यक्रम हुन गइरहेको छ, धरान डे कार्यक्रम हुन गइरहेको छ। र अहिले म तपाईँहरूलाई ल हेर्नुहोस्, स्टेज यसरी तयार गरिएको छ, गजबले सजी सजाऊ र साउन्ड सिस्टम पनि चेक भइरहेको छ। ल हेर्नुहोस् है, यसरी पानी यो धुलोलाई मेटाउनको लागि पानी पनि स्प्रे गरिरहेको हामी देख्न सक्छौँ। त्यहाँ एकजना भाइले स्प्रे गरिरहेको छ पुरा, होइन। ल हेर्नुहोस्, गजबको माहौल छ। ल धरानको नमुना पब्लिक स्कुल हेर्नुहोस् है, यसरी चाहिँ कार्यक्रम स्थलमा आएर म तपाईँहरूलाई अपडेट गराइरहेको छु। ल हेर्नुहोस्, यसरी ल साउन्ड सिस्टमहरू चेक गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, गजबको छ, सजी सजाउ छ। ल धरान डेको कार्यक्रमको लागि यसरी तयार भइरहेको छ। हेर्नुहोस्, ल गजबले छ यहाँनिर। आज भव्य कार्यक्रम हुँदैछ 11 बजेबाट, बिहानको 11 बजेबाट चाहिँ यहाँ कार्यक्रम धरान डे मनाउने कार्यक्रम हुँदैछ। त्यो भएकोले गर्दा पनि अहिलेको स्टेजहरू यहाँनिर सेटअपहरू भइरहेको छ, डेकोरेसनहरू गर्ने कामहरू भइरहेको छ। तपाईँको देख्न सक्नुहुन्छ नेपाली झन्डा फरफराएको छ, साउन्ड सिस्टमहरू चेक गरिरहेको पनि छ। ल हेर्नुहोस्, यसरी तयारी भइरहेको छ। हेर्नुहोस् है, धरान डे अहिले साउन्ड सिस्टम चेक गरिरहेको छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई यसरी देखाइरहेको छु। ल धरान उपमहानगरपालिकाको नगर प्रहरीहरू पनि आइसक्नु भएको छ यहाँनिर। ल यसरी चाहिँ अहिले यहाँनिर सबै तयारी भइरहेको छ।
Hello, check, check, hello, check, hello, check, 1 2 3, hello, check, hello, hello, check, hello, hello, hello.
sound सिस्टमहरू चेकिङ भइरहेको छ। धरान डे वर्षैपछि मनाइने काम गरिन्छ र यो चाहिँ असाध्यै धरानको एउटा गौरवको कुरा पनि हो। यसरी धरान डे मनाइराख्दाखेरि आज चाहिँ 125औँ दिवस हो। त्यो भएर पनि आज अत्यन्तै उत्साहित छन् धरानका जनताहरू, हामी देख्न सक्छौँ। ल यसरी चाहिँ कार्यक्रमको तयारी गरिँदैछ। म तपाईँलाई सर एकचोटि सबै एरिया यो पब्लिक स्कुलको प्राङ्गणको दृश्य म तपाईँहरूलाई देखाउनेछु। हेर्नुहोस् है, ठुलो एरिया छ। एरिया ठुलो भएकोले गर्दाखेरि पनि यहाँनिर यसरी म तपाईँहरूलाई चाहिँ नि चेयरहरू देखाइरहेको छु। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले धरानको मुटु भानुचोकमा आइसकेको छु म। र आज चाहिँ धरान डे भएकोले गर्दाखेरि 125औँ दिवस धरान डे चाहिँ आज यहाँ भानुचोकबाट चाहिँ र्याली हुन गइरहेको छ। ल हेर्नुहोस् है, अहिलेको अवस्था के कस्तो छ भानुचोकको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, एकदमै ल हेर्नुहोस् है, यताबाट पानबारा केराबारी हो भने यता इटहरी यहाँ तलतिर भने यता चाहिँ मङ्गलबारे विष्णु पादुका जाने बाटो पर्यो। यो मासतिर चाहिँ तपाईँको जिरो पोइन्ट फुस्रे भेडेटार धनकुटा हिले जाने बाटो हो यो चाहिँ। ल अहिले यो मुटु धरानको मुटु भानुचोकमा छु म, तपाईँलाई देखाइरहेको छु। ल यो बाटो चाहिँ सर्र गयो भने तपाईँको जिरो पोइन्ट हुँदै भेडेटार हुँदै धनकुटा हिले बजार जाने। यताबाट जानुभयो भने चाहिँ तपाईँको बगरकोट हुँदै चाहिँ तपाईँ पानबारा सतीसाले हुँदै तपाईँ जान सक्नुहुन्छ मोरङतर्फ। ल हेर्नुहोस्, यहाँ तलतिर चाहिँ इटहरी सरर इटहरी, यता चाहिँ तपाईँको कल्याण चौक हुँदै विष्णुपादुका जाने बाटो। ल हेर्नुहोस्, यसरी चाहिँ हामी देख्न सक्छौँ। र यो बसपाको धरानको मुटुको बसपार्क एरिया हो यो बरपिपल यहाँनिर। ल हेर्नुहोस्, ल बाँकी कुरा म अर्को भिडियोमा तपाईँहरूलाई पस्किनेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।